दर्शकवृन्द नमस्कार, म प्रतिभा भट्टराई। समाजको आवाज .com विशेष कुराकानीमा आज हामीहरू आध्यात्मिक बाटोतर्फ छौँ। कर्मभूमि, पुण्यभूमि, देवभूमि, मोक्षभूमि मानिएको हाम्रो देश नेपाल विश्वमै एक अलौकिक राष्ट्र हो। यहाँका विशेषता र अलौकिक आध्यात्मिक बाटोहरूका कारण यो स्वर्ग समान देशको महत्त्व नबुझी आज विदेशिने क्रम र धर्म परिवर्तनको क्रम बढ्दै गएका कारण रितिँदै गएका घरहरू, विखण्डनमा परेका समाजहरूले हाम्रो समाज निकै परिवर्तित भइरहेको छ। यसै कारण आजको हाम्रो छलफलको विषय रहेको छ नेपालको यो अलौकिक विशेषता, कर्मभूमि र पुण्यभूमि मानिएको हाम्रो देश र भोगभूमिका बीच पाइने फरक र धर्म परिवर्तनलाई शास्त्रले के कसरी व्याख्या गरेको छ जस्ता कुराहरूमा आज हामीहरू छलफल गर्नेछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ रुरू क्षेत्र पीठाधीश स्वामी श्री जगदिश प्रपन्नाचार्य, जो लक्ष्मी हयग्रीव मन्दिरको पनि संस्थापक हुनुहुन्छ। नमस्कार, हजुरलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत गरेँ।
हजुर, एकदम यहाँहरूलाई पनि यस मन्दिरको आगमनमा स्वागत साथै धेरै धेरै धन्यवाद।
हजुर, यो विश्वमा एक मात्रै अलौकिक राष्ट्र मानिएको हाम्रो देश नेपालको यो नामाकरण चाहिँ कसरी भयो? नेपाल भनेर नाम चाहिँ कसरी रहन गयो होला?
म नजिकबाटै भनौँ। धन्यवाद प्रश्नको लागि। यसको इतिहासलाई वर्णन गर्ने क्रममा इतिहासमा त विभिन्न प्रकारले इतिहासविदहरूले अर्थ गर्नुभएको छ। जस्तै ने शब्द, नेपा भन्ने शब्द नेवारी भाषामा पनि मिल्न जान्छ र कतिपय किराँती भाषामा पनि मिल्न जान्छ। अब त्यो इतिहासहरूमा बताए अनुसार चाहिँ चीन भाषा चाहिँ चीनको भाषामा पनि मिल्न जान्छ र यसरी विभिन्न अर्थ गर्दा जस्तै उनै उन धेरै हुने देश भएर पनि नेपाल भयो भन्ने अर्थ पनि छ, अनि भेडाहरू धेरै हुने देश भएर नेपाल भन्ने अर्थ पनि छ। त्यस्तै गरी दुईवटा ठुला ठाउँको बिचमा रहेको एउटा टापुको बिचमा रहेको क्षेत्र जस्तो भएर पनि नेपाल भन्ने अर्थहरू त इतिहासहरूमा पाइन्छ विभिन्न भाषाको माध्यमबाट। तर अब हाम्रो शास्त्रमा पुराणहरूमा प्रायः सबै क्षेत्रहरूको वर्णन छ। विश्वभरिको क्षेत्रहरूको वर्णन भएको शास्त्रमा नेपाल भन्ने नाम कसरी रह्यो भन्ने विषयमा एकजना ने नाम गरेका ऋषि हुनुहुन्छ, जो मरीचि तनया भनेर बताइएको छ। मरीचि ऋषिको वंशज उहाँ सन्तान हुनुहुन्छ र उहाँको जन्म यही नेपालको तनहुँ जिल्लामा भएको भनेर यसरी उहाँको बारेमा पाइएको छ। र इतिहासमा जो स्कन्द पुराण हिमवत खण्डमा बताए अनुसार ती ने नाम गरेको मुनिले पालित यो भूमि भएको हुनाले नेपाल भन्ने नाम भयो। कसरी पालित भयो भन्दा ने नाम गरेको ती मुनिले पहिले वज्रयोगिनीको तपस्या गर्नुभयो र वज्रयोगिनीको तपस्या गर्दा अनि योगिनीले उहाँलाई भन्नुभयो कि हे बाबु, अब तिमीले यी केही समय गएर पशुपतिनाथको सेवा गर, किनकि यति बेला पशुपतिको सेवा गर्ने कोही हुनुहुन्न भनेर। त्यति बेला जुन बेला पशुपतिनाथमा पुजारीहरूको परम्परा पनि सुरु भएको थिएन, त्यसैले गोपाल वंशी राजाहरूको समयमा भनेर पनि यता इतिहासले बताएको छ। र पुराणमा यसरी वज्रयोगिनी देवीले योगिनी भनिएको छ, ठ्याक्कै वज्रयोगिनी पनि नभनेर योगिनी भनेर बताइयो। र देवीले आज्ञा गर्नुभए अनुसार नै ती ने ऋषि पशुपतिको पूर्वी भागमा गएर आफ्नो वासस्थान सानो कुटिया बनाउनु भयो र अनि नित्य पशुपतिको सेवा गर्न लाग्नुभयो। र पशुपतिको सेवा गरेको धेरै समय भएपछि फेरि देवी योगिनी खुसी हुनुभयो आफ्नो आज्ञा पालन गरेको भनेर, र फेरि प्रकट हुनुभयो र अनि ती देवीले नै ल तिमीले मेरो आज्ञा अनुसार पशुपतिनाथको सेवा गर्यौ, त्यसै हुनाले अब तिमीलाई म थप वरदान दिन्छु कि तिम्रो नामद्वारा नै यो क्षेत्रको भूमिको नाम रहोस्, त्यसकारणले तिमीद्वारा पालित भूमि भएको हुँदा यसको नाम नेपाल हो। यसरी पशुपतिको सेवा भइरहेको देखेरै देवी खुसी हुनुभयो र अनि आएर भन्नुभयो तिमीलाई अब म अजर अमर अर्थात् चिरकालसम्म तिमी सिद्ध भएर रहनेछौ भनेर आशीर्वाद पनि दिनुभयो। सिद्धता प्राप्त गर्यौ, तिमीमा सिद्धि आयो र तिमीले महाप्रलयसम्ममा नै यो भूमिको रक्षा गरिरहनेछौ र जब महाप्रलय आउँछ त्यति बेला आएर ममा विलीन हुन पाउनेछौ भनेर यसरी देवीले ती ऋषिलाई आशीर्वाद दिनुभयो। त्यसै हुनाले ने ऋषिद्वारा यो भूमि सूक्ष्म रूपमा पालित छ। अहिले पनि ने ऋषिले सूक्ष्म रूपमा यसको रक्षा गरिरहनु भएको छ। र त्यस समयदेखि नै अनि देवताहरूले पनि यो देशलाई नेपाल भनेर यो क्षेत्रमा आएर बस्नलाई इच्छा गर्नुभयो। र सबै देवी देवताहरू पशुपतिको वरिपरि विभिन्न कोणहरूमा, त्यस हुनाले पशुपति क्षेत्रको महात्म्यमा पनि पूर्ण वर्णन छ। यो पूर्व भागमा यी देवता, उत्तर भागमा यी देवता भन्ने सबै सम्पूर्ण देवी देवताहरूको वासस्थानको वर्णन आउँछ। त यसरी देवीले आशीर्वाद दिनुभएको हुनाले ती ने ऋषिद्वारा पालित भएको हुनाले नै यो भूमिको नाम नेपाल रह्यो। र त्यही समयदेखि सबै देवताहरूले नेपाल भनेर पूजन गर्नुभयो यो भूमिलाई भनेर यसरी वर्णन गरिएको छ। र यसको नाम पहिला पनि थियो शास्त्रमा, यो क्षेत्रको नाम अहिले कलीमा आएर नेपाल यसरी भयो भने योभन्दा अगाडि के थियो भन्दा सत्ययुगमा सत्य सत्यवती प्रोक्तः भनेर बताइएको छ। सत्ययुगमा सत्यवती थियो। त्रेतायाम च तपस्थली, त्रेतायुगमा तपस्थली भनेर बताइयो। द्वापरे मुक्ति सोपान, द्वापर युगमा यसको नाम मुक्ति सोपान भनेको मुक्तिको भर्याङ भनेर नाम थियो भने कलौ नेपालिकापुरी, कलीमा यसरी नेपाल भन्ने यसको नाम रह्यो भनेर यसरी चाहिँ ने ऋषिद्वारा पालित भूमि भएको हुनाले नेपाल भएको भन्ने यो इतिहास यसरी पाइन्छ। यसको अर्थ सारा ऋषिमुनिहरूद्वारा नै रक्षित देश हो यो, ऋषिमुनिहरूको उद्गम क्षेत्र हो, ऋषिमुनिहरूको तपस्थली हो। त्यस हुनाले यो साह्रै नै पवित्र र पुण्य भूमि हो। यस्तो भूमिमा जन्म लिन पाउनु पनि सौभाग्य हो र जो कोही ऋषिमुनिहरू पनि मोक्ष हुनको लागि यो क्षेत्रमा आएर आराधना गर्नुहुन्छ। यसरी नेपालको इतिहास गौरवमय रहेको छ।
हजुरले भने जस्तै अब यो पुण्यभूमि, मोक्षभूमि, तपोभूमि त यही कारणले नै यो देशमा लाई भनिएको होला भनेर बुझियो होइन। कर्मभूमि पनि भनिन्छ हाम्रो देशलाई। यो कर्मभूमि चाहिँ किन भनियो होला अनि यो कर्मभूमिभित्र कुन कुन देशहरू पर्छन्? नेपाल बाहेक अरू देशहरू छन् कि छैनन्?
हजुर, यो कर्मभूमि पनि हो, किनकि यहाँ गरिएको कर्म चाहिँ अक्षय भएर रहन्छ। त्यस हुनाले शास्त्रमा गीताचार्य भगवानले बताउनुहुन्छ कर्म नै एक प्रकारको धर्म हो र धर्म नै एक प्रकारको कर्म हो। त्यस हुनाले कर्म र धर्म लगभग पर्यायवाची जस्तै नै हो। त्यस हुनाले अरू भूमिहरू जो पर पर समुद्र पारीका भूमिहरूलाई चाहिँ भोग भूमि भनिएको छ। अहिले जो अस्ट्रेलिया, अमेरिका आदि जो विदेशमा मानिसहरू जाने प्रक्रिया छ, यो सबैलाई भोग भूमि भनेर शास्त्रले बताइएको छ। र अब जहाँ सिन्धु भनेको समुद्रसम्म, समुद्र पुच्छारको रूपमा समुद्र र शिरको रूपमा हिमाल, हिमालदेखि लिएर समुद्रसम्मका भाग जति नै पुण्यभूमि हो। यसमा अब जति पनि छेउमा पर्ने भारत भनेको अहिलेको भारतवर्ष, त्यस्तै गरी छेउका अरू भूमिहरू जति पर्न आउँछन् ती सबै कर्मभूमिमा पर्न आउँछन्। त्यसैले नेपाल पनि अब अहिले पछि सानो हुँदै गएको, तर यो नेपालको सिमाना नै अझै परसम्म पनि थियो। त्यसैले त्योभन्दा जति पर भयो समग्रमा भन्नुपर्दा हिमालदेखि लिएर समुद्रसम्मको भाग चाहिँ कर्मभूमि हो। त्यस कारणले यतिलाई सनातनी भूमि, एक किसिमको पुण्यभूमि भनेर तपस्थली भनेर बताइएको छ। र यति क्षेत्रमा चाहिँ आएर जो कोहीले पनि भगवानको आराधना गर्नुहुन्छ, जो कोहीले साधना गर्नुहुन्छ, छिटै नै सिद्धि प्राप्त हुन्छ। त्यस कारणले यो भूमिमा आएर सत्कर्म गर्नेवालाको चाहिँ हिसाब किताब रहन्छ। अरू भूमिमा गरेको भन्दा यसमा चाहिँ 100 गुणा 1000 गुणा बढी चाहिँ हुने भनेर यसरी शास्त्रले बताएको हुनाले वास्तविक साधना गर्न, आराधना गर्न लायक भूमि हो। त्यस हुनाले यही भूमिमा जन्म लिने जतिले आफ्नो जीवनलाई सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। र अन्य संस्कारमा पर पर मुलुकमा मात्रै जीवन बिताएर बाहिरी सुख शैल आनन्द लिउँ भन्नेमा मात्रै विचार पुर्याउनु हुँदैन। जीवनलाई सार्थक बनाउन हाम्रो भूमिलाई पनि ममता गर्नुपर्छ।
हजुर, यो अब भोगभूमि र कर्मभूमिमा अब पक्कै पनि फरक छ होइन। हेर्दाखेरि जमिन अब पृथ्वी सतह एउटै देखे पनि अब आजभोलि हामी सुन्छौँ अब यो भोगभूमिमा पनि भगवानको मन्दिरहरू बनेका छन्, सप्ताह पुराणहरू लागेका छन्। कर्मभूमिमा गरेका ती सत्कर्महरू र भोगभूमिमा गरेका सत्कर्ममा के फरक छ? उस्तै फल मिल्ने हुन्छ कि शास्त्रले के बताएको छ?
हजुर, यो भोगभूमि र कर्मभूमिको फरक भनेको यहाँ चाहिँ प्रायः परम्पराबाट नै सबै कुराहरू शुद्धता नै रहँदै आएको छ भने उहाँ चाहिँ अहिले गएर केही ज्ञानीहरूले अब मठ मन्दिर बनाए पनि त्यहाँ सबै कुरा परिवर्तन हुन सम्भव छैन यति सजिलै। त्यसमाले त्यहाँ जस्तो पाउने पानीहरू जो उपलब्ध हुन्छ त्यो नै एक किसिमले अपवित्र वस्त्रबाट व्यक्तिहरूले त्यसलाई व्यवस्था गरेर ल्याइरहेका छन्। खानेकुराहरू त्यस्तै छ, प्याकिङमा आउने खानेकुराहरू त्यस्तै। त्यहाँ नारीहरूले महिनावारी नबार्ने, त्यस्तै गरी वर्णाश्रमहरूलाई स्वीकार नगर्ने, यी दोषहरू त्यहाँ प्रशस्त रूपमा छन्। र श्रीमद् भागवतको एकादश स्कन्धमा पनि बताइएको छ कि अकृष्णसारः भनेर जहाँ चाहिँ कृष्णसारहरू हुँदैनन् त्यो भूमि बस्न लायक होइन, अपवित्र हो भनेर बताइएको छ। कृष्णसार भनेको अब कहीँ हुन्छन् कहीँ हुँदैनन्। त्यस्तै लक्षणहरू शास्त्रहरूमा बताइए अनुसार जो यो भूमि चाहिँ यहाँ कृष्णसार भनेको हरिणहरू मृगहरू प्रशस्त हुने भूमि हो। त्यस्तो त अन्य ठाउँमा पनि कतिपय देशमा छ भने त्यही कुराले मात्रै नभएर यहाँ चाहिँ स्वतः देवताहरू प्रकट हुनुभएको भूमि हो। यहाँ चाहिँ देवताले नै रोज्नु भएको, प्रकट हुनुभएको भूमिहरू छ र यस्तो पवित्र नदीहरू छन् भने ती कुराहरू त्यहाँ चाहिँ बनाएर अनि निकै नै अब त्यहाँ परिश्रम गरेर एक किसिमले त्यसलाई बनाउन खोज्नु र स्वाभाविक रूपमा यहाँको हिमाल नै अब गणेश हिमाल, गौरीशङ्कर हिमाल, यहाँको नदी नै गण्डकी, बागमती, कौशिकी स्वतः देवीको शरीरबाट प्रकट भएका यस्ता जलधाराहरू भएको हुनाले यो जति पवित्र र स्वतः सिद्ध चाहिँ ती सबै भूमिहरू हुन सक्दैनन्। त्यसै हुनाले अब मनुष्यको मनले गर्ने आराधना भन्ने हिसाबमा त जहाँ कहीँ पनि विश्वमा गएर गर्न सकिन्छ, विश्व ब्रह्माण्ड परमात्माकै हो। त्यसमध्येमा यसरी जो समुद्र पारी र समुद्रवारी भनेर जो यो सिद्ध भूमिको वर्णन छ, यो बराबर चाहिँ ती भूमिहरू हुन सक्दैनन्। त्यसै हुनाले यहाँ गरेको छिटै सजिलै पवित्रतामा हाम्रो सिद्ध हुन्छ भने त्यहाँ गर्नाले धेरै नै कोसिस गर्दा धेरै कठिनबाट ग्यारेन्टी नभएको भन्नु पर्यो। त्यहाँ चाहिँ गरिन्छ, गर्न सकिन्छ, तर ग्यारेन्टी नभएको छ भने यो चाहिँ एउटा ग्यारेन्टी भूमि नै हो।
हजुर, यो शास्त्रहरूमा सुन्दाखेरि होइन, हामीहरूले हजारौँ जन्मको अथवा धेरै जन्मको सत्कर्महरू अथवा पुण्यहरू एकत्रित भएर मात्रै कर्मभूमिमा जन्मिन पाइन्छ भनेर शास्त्रले बताएको छ होइन। तर कर्मभूमिमा जन्मिसकेका मान्छेहरू पनि आजभोलि भोगभूमितिर जान लालायित देखिन्छन् नि त, सबै नै लगभग गइ नै सके होइन। यसको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
यसको कारण हुन्छ जस्तै शास्त्रमा गीताको नै प्रसङ्ग आउँछ, के आउँछ भने ते तं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोके विशन्ति भनेर त्यहाँ निर्देश गरिएको र उपनिषदहरूले पनि निर्देश गरे अनुसार जब मनुष्यले यहाँ चाहिँ मोक्षैको लागि या केही सिद्धिको लागि भनेर अथाह परिश्रम गर्दा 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 त्यसको त्यो केही कुरामा बाँकी हुन्छ अनि त्यसले त्यो पुण्य भोग्न स्वर्ग जान्छ। अनि स्वर्गमा गएर पनि पुण्य भोगिसकेको व्यक्ति फेरि यहाँ जो पुण्य सकिएपछि यहाँ झर्छ त तिनीहरूको केही पुण्य अझै त्यो पुण्यको अनुसारको अझै यहाँको भोगहरू चाहिँ यहाँ भए अनुसार चाहिँ नपुगेको हुन्छ, ती पुण्यबाटै आएका हुन्छन्। अनि नपुगेको भोग भोग्नको लागि चाहिँ तिनको लागि चाहिँ त्यो विदेशमा त्यस्तो भोगहरू चाहिँ उपलब्ध छन्, त्यसमाले त्यहाँ पुग्छन्। तर त्यसको अर्थ के त भन्दा पुण्य त्यसो हुनाले मोक्षको पुण्य मात्रै भन्ने उद्देश्य गर्दा पनि मोक्षको साधन पुरा हुँदैन, मोक्षको साधन भनेर चाहिँ त्यो सिद्ध मानिँदैन। त्यसैले पाप र पुण्य रहित भएर साधना गर्ने, पाप र पुण्य रहित भएर भगवानको भक्ति गर्ने, पाप र पुण्य रहित हुनको लागि भनेर भगवानको आराधना गर्ने मात्रै मोक्ष हुन सक्छन्। त्यसै हुनाले भगवानसँग पुण्यको लागि भनेर आराधना गर्नेवाला त फेरि भोगभूमिमा जान मन लाग्ने अवस्थामा आइपुग्छन् भने भगवानको शरणागति स्वीकार गरेर मैले जे गरेँ त्यो चाहिँ मलाई यस्तो पुण्य होस् भन्ने उद्देश्य होइन कि मैले भगवानको प्रसन्नताको लागि गर्दैछु र मैले गरेको कर्मद्वारा भगवानको धाम मिलोस्, भगवानलाई नै प्राप्त गर्न सकौँ भन्ने उद्देश्य भएर गर्दछ भने त्यसले भोग भोग्न स्वर्गमा पनि गएर अड्किनु पर्दैन। स्वर्ग पनि एक किसिमको त्यहाँ हाम्रो अड्काव हो, त्योभन्दा माथि छ मोक्षको अवस्था, त्योभन्दा माथि छ भगवानको परमधाम त। त्यसैले जो स्वर्ग आदि लोकहरूको भोग प्राप्तिको लागि भनेर यहाँ जसले साधना गरे अनि तिनीहरूले फेरि यहाँ धरतीमा जन्मिँदा तिनीहरूलाई त्यो अनुसारको भोग भोग्न बाँकी रहेकालाई विदेशतिर जान धेरै मन लाग्ने र विदेशमा गएर भोग भोगिसकेपछि अनि फेरि कुनै समयमा त्यहाँबाट मिछिएर फेरि यहीँ आउनुपर्ने। किनकि अब जब अलिकति चेतना खुल्छ, अलिकति जब राम्रोसँग विचार गरिन्छ, जस्तो अहिले विदेशीहरूले नै कतिपय यो कुरालाई वाक्क ब्याक्क भएर ए यो भोगभन्दा पनि अलौकिक आनन्द त अर्कै रहेछ, अरू नै केही छ भनेर खोज्दा खोज्दा उनीहरूले पनि योग, ध्यान, साधना, आध्यात्मिक मार्ग नै श्रेष्ठ रहेछ भनेर स्वीकार गरेको अवस्था छ। त्यसै हुनाले यो पनि एक किसिमको अज्ञान हो। यहाँ जन्मिएर पनि यहाँको सत्सङ्गको प्रभाव पर्न नसकेर र यहाँको ईश्वरीय कृपाको माध्यमबाट केही वञ्चित हुन परेर नै भोगभूमिमा आकर्षण बढेको हो। त्यो चाहिँ के त भन्दा पूर्वजन्ममा पनि परमात्मा प्राप्तिको लागि भनेर पुण्य भएन उहाँहरूबाट, के त भन्दा सुख पाऊँ भनेर मात्रै पुण्यको कर्म भयो। जसले केवल सुखको लागि, स्वर्ग प्राप्तिको लागि भनेर पुण्यको कर्म गर्नुभयो, तिनीहरूको लागि चाहिँ स्वर्गमा भोग्न बाँकी रहेको थोरै शेष भोग चाहिँ यो धरतीको अलिकति विशेष भौतिक सुख सुविधाले युक्त भएको मुलुकमा त्यही भोग पुरा गर्नको लागि चाहिँ जान इच्छा बढेको हुन्छ, त्यहाँ पुगेका हुन्छन् र त्यसपछि फेरि मोक्षको इच्छा जाग्यो भने त यही हाम्रो पुण्यभूमिमा नै आउन मन लाग्छ र त्यो वातावरण बन्छ। त्यस कारणले वास्तवमा बुझ्नेको लागि चाहिँ त्यो श्रेष्ठ होइन, त्यहाँको भोग श्रेष्ठ होइन। यो जो हाम्रो हिमालयदेखि लिएर समुद्रसम्मको सिद्ध भूमि छ नेपाल भूमि, यही नै सर्वोपरि श्रेष्ठ हो। त्यस कारणले हामीले अहिलेदेखि नै कुनै पनि साधना गर्दा, भक्ति गर्दा, कर्म गर्दा यस्तो फल मिलोस् भनेर तुच्छ फलको लागि मात्रै आराधना गर्नु हुँदैन। त्यस हुनाले जो हुनुहुन्छ यो सारा विश्व ब्रह्माण्डको मालिक त परमात्मा हुनुहुन्छ, तिनै परमात्माको नै प्रसन्नता बढोस्, उहाँ नै मसँग प्रसन्न भइदिनुहोस् भनेर सात्विक साधना गर्ने हो भने फेरि यदि जन्म भए पनि तिनलाई चाहिँ त्यो भोगभूमिमा आकर्षण बढ्दैन। फेरि जन्म भएछ भने पनि यही आफ्नो मुलुक नै ठिक छ, अब त यो जन्म सफल बनाउनु छ, यो जन्ममा ज्ञानीहरूको शास्त्रको माध्यमबाट आफ्नो आत्माको कल्याण गर्नु छ भन्ने निष्ठा बढ्छ र विदेशको आकर्षण बढ्दैन। त्यो विदेशको आकर्षण बढ्नु पनि एक किसिमको हाम्रो बन्धन नै हो। त्यस कारणले यो अहिले संसारमा देखिएको चाहिँ पूर्वजन्ममा भोगको लागि साधना गर्नेहरू यो अहिले जन्मिन पर्यो र तिनीहरूलाई चाहिँ त्यो भोगभूमिमा आकर्षण बढेको हो।
हाम्रो समाजमा विदेशिने लहरसँगै धर्म परिवर्तन गर्नेहरूको पनि सङ्ख्या बढ्दैछ होइन। यो आफ्नो धर्म भनेको त आमा बाउ बुवा समान हो भनेर पनि मानिन्छ होइन। यो धर्म परिवर्तन सम्बन्धी चाहिँ शास्त्रले के कस्तो कुराहरू बताएको छ, गर्न हुने नहुने, राम्रो नराम्रो?
एकदम यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। वास्तवमा शास्त्रद्वारा प्रष्ट बताइएको छ, जो वास्तविक हाम्रो सनातन धर्म हो त्यो सनातन धर्म अथवा हाम्रो कुल परम्परादेखि स्वीकार गर्दै आएको जुनसुकै पनि धर्ममा हामी छौँ त्यो धर्मलाई त्यति सजिलै परिवर्तन गर्नु हुँदैन। त्यस कारणले धर्म परिवर्तन गर्नेको अगति हुन्छ भनेर स्पष्ट गीतामा बताइएको छ। के बताइयो भन्दा स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह भनेर बताइयो। आफ्नो स्वधर्म भनेको आफ्नै धर्ममा प्राचीन समयदेखि चलिआएको, हाम्रा ऋषिमुनि पुस्तौँ पुस्तादेखि चलिआएको धर्म नै हाम्रो स्वधर्म हो। त्यसै हुनाले यस्तो सनातन परम्परा र आफ्नो पुर्खादेखि चलिआएको धर्मलाई लोभ लालचमा परेर, सानो तुच्छ स्वार्थलाई हेरेर अनि यहाँ कसैसँग ईर्ष्या र कसैसँग बदला लिनको लागि भनेर यसरी धर्म परिवर्तन गरिन्छ भने तिनीहरूको अवश्य कुगति हुन्छ, अगति हुन्छ, नरकको नै यात्रा भोग्नुपर्छ। त्यस कारणले यो शास्त्रद्वारा बताइएअनुसार यसरी धर्म परिवर्तन गर्ने कुरा होइन। अब हो कसैले फेरि भन्नु होला त्योभन्दा नि राम्रो भेटियो नि त, आफूलाई त त्योभन्दा पनि महान लाग्यो, त्यहाँ बुझ्न नपाएको कुरा बुझ्न पाइयो भनेर कुनै विषयमा त्यस्तो लाग्यो भने राम्रोसँग शास्त्रार्थ गर्नुपर्छ, शास्त्रमा जानेको विद्वानहरूसँग छलफल गर्नुपर्छ, अनि मात्रै त्यस विषयमा हो शास्त्रले के बताइयो भन्दा अब जस्तै धर्मको विभिन्न परिभाषा हुन्छ, यहाँ कुनै हिन्दू, क्रिस्चियन, मुसलमान आदि सङ्ख्या नदिकन धर्म भनेको एक किसिमले वास्तविक हाम्रो मानवमा हुनुपर्ने आचरण के हो, एकले अर्कोलाई दुःख दिन नहुने, एकले अर्कोलाई पीडा दिन नहुने, अनि शुद्धताको लागि गर्नुपर्ने राम्रो वस्तुको भोजन, जस्तै अरूलाई दुःख नदिकन, अरूलाई पीडा नदिकन गर्ने जुन आचरणहरू छ, शुद्धताको निमित्त हाम्रो लागि गौत गोबर आदिको जो शास्त्रीय वर्णन छ, व्यवस्था छ, वैज्ञानिक हिसाबमा पनि जसका पुष्टिहरू पाउन सकिन्छ, पुसलाई प्रयोग गर्दाखेरि त्यसमा शास्त्रीय मान्यता मात्रै नभएर वैज्ञानिक मान्यता पनि छ। यी सबै कुराहरूलाई सिकाउने आचरणहरूले युक्त भएको धर्म चाहिँ सबैको लागि परोपकारी मानव धर्म हो। अब कुनै एउटा व्यक्ति विशेषलाई मात्रै महत्ता दिएर उसको गुणगान गाउने धर्महरू भनेको चाहिँ मानव धर्म पनि होइन, त्यो एउटा व्यक्तिको सिद्धान्त भनिन्छ। त्यस्तो व्यक्तिको सिद्धान्तलाई धर्मको रूपमा स्वीकार गरेर अनि यति धेरै विशाल एक किसिमले जीव जन्तुलाई पनि सम्मान गर्न सिकाउने जो परम्परा छ, वास्तविक धर्म छ, धर्म भनेकै त्यही हो जसले कुकुरलाई पनि भोजन गर्न दिनुपर्छ भनेको छ, पन्छीको रूपमा कागलाई पनि तिहारमा पूजा गर्न सिकाउने। त्यस्तै अब यहाँ त सनातन परम्परामा त भोजन गर्ने बेलामा बलिवैश्व कर्म, सानो सानो भोजनको अंश भुइँमा चढाउने चलन छ। पृथ्वीलाई त्यस्तै साना साना किराहरूलाई पनि भोजन दिनुपर्छ भन्ने, सबैलाई पाल्नुपर्ने, सबैलाई दया गर्नुपर्ने कुरा जो संस्कार सिकाउँछ त्यो नै धर्म वास्तवमा यथार्थ धर्म हो। त्यसैले त्यस्तो संस्कारदेखि विपरीत भएको कुनै व्यक्तिका सिद्धान्तहरूलाई धर्म मानेर जो चल्दै आएको पुस्तौँदेखिको सनातन धर्म हो त्यसलाई छोडेर व्यक्ति विशेषको सिद्धान्तमा जानु भनेको चाहिँ त्यो नै एउटा धर्म परिवर्तन हो। त्यसैले धर्मलाई छोडेको, परिवर्तन गरेको भनेको आचरण गर्दिन भनेको, एउटा उदार भावदेखि म सङ्कुचित हुन्छु भनेको हो। त्यसैले यसरी धर्म परिवर्तन गर्छ र आफ्नो आफ्नो जो कर्म हो, मातापिताप्रति गर्ने स्वधर्म हो, त्यस्तै देवताप्रति, देशप्रति, भूमिप्रति, जलप्रति, वृक्षप्रति गर्ने जो हाम्रो हाम्रो कर्तव्य हो, यसदेखि अलग हुने, सङ्कुचितपनमा जाने, धर्मको रूपमा जाने भनेको नै धर्म परिवर्तन हो। त्यसलाई चाहिँ शास्त्रद्वारा दोष मानिन्छ। त्यसै हुनाले धर्म छाडेपछि त्यसको कहीँ पनि गति हुँदैन। र अर्को अब यता कदा सामान्य रूपमा मानिसले धर्म भनेर कसैले चाहिँ अब मेरो यो धर्म छ, मैले यति पूजा गर्नेलाई नै धर्म मानेको छु, अथवा मैले चाहिँ जप गर्नुलाई धर्म मानेको छु, मैले दान गर्नुलाई धर्म मानेको छु भनेर धर्मका धेरै हाँगाहरूमध्ये कुनै एउटा हाँगालाई स्वीकार गरेको छ भने त्यतिको मात्रै व्याख्या गर्छ र त्यति मात्रै सिकाउँछ अनुयायीलाई भने अब त्योभन्दा विशेष सबैलाई सम्मान गर्न सिकाउने कोही विद्वानले बताउनु भयो भने चाहिँ त्यस्तो सामान्य धर्मलाई छोडेर विशेष धर्ममा चाहिँ जानु दोष हुँदैन। त्यसैले गरुड पुराणमा पनि आउँछ। त्यसमा चाहिँ अब कोही भनौँ वेद जान्दै नजानिकन मैले वेद जानेको, पुराण नजानिकन मैले पुराण जानेको भनेर व्याख्या गरिरहेको छ, मानिसलाई भुल्याइरहेको छ भने त्योभन्दा महान गुरु यथार्थ रूपमा वेद पुराण शास्त्र जान्ने गुरु पाइयो भने चाहिँ त्यो गुरुलाई छोडेर अर्को गुरुलाई स्वीकार गर्दा चाहिँ दोष मानिँदैन। त्यसकारणले यसरी चाहिँ ज्ञानीहरूको संसर्ग प्राप्तिको लागि हामीले कक्षा चढ्न चाहिँ पाइन्छ। जस्तो एक कक्षा पढाउने गुरुले अब दुई पढाउन सक्नुहुन्न भन्दैमा त्यो गुरुलाई नछोडिकन एकको एकमै पढिरहनु भन्नु चाहिँ यो आवश्यक छैन। त्योभन्दा ठुलो कक्षाको हामीलाई शिक्षा दिन सक्ने गुरुको शरणमा जान चाहिँ मिल्छ। त्यो अनुसारमा धर्मको व्याख्या गर्दा अब सामान्य कुरा मात्रै सिकाउनु भयो, सधैँ त्यही कर्मकाण्ड कर्मकाण्ड, सामान्य सधैँ त्यही फोटो पूजा मूर्ति पूजा मात्रै सिकाउनु भयो, भक्ति के हो, परमात्माको शरणागति के हो, ध्यान के हो, ज्ञान के हो भन्ने कुरा सिकाउनु भएन, त्यति नै धर्म हो भन्नुभयो भने चाहिँ त्यसलाई छोडेर कक्षा चढेको रूपमा चाहिँ परिवर्तन गर्न मिल्छ। तर समग्र रीतिरिवाज परम्परालाई नै आघात आउने गरी, समाजलाई नै आघात आउने गरी चाहिँ जो सङ्कुचित परम्परा रूपी धर्म छ त्यस्तो धर्ममा चाहिँ गएर धर्म परिवर्तन गर्नु हुँदैन। यो ठुलो दोष मानिन्छ शास्त्रद्वारा।
अब अन्तिममा चाहिँ हामी यो जीवात्माले आफ्नो आत्मकल्याणको लागि गर्नुपर्ने कामहरू चाहिँ के के हुन्?
एकदमै राम्रो प्रश्न, समग्र मानवहरूलाई, समग्र जीवलाई चाहिने प्रश्न अति उत्तम छ। वास्तवमा हामी जति पनि धरतीमा या ब्रह्माण्डमा जति पनि एक परमात्मा बाहेकका अरू सबै छौँ, ती सबै हामी जीवात्मा हौँ। त्यसका अलग अलग क्याटेगोरी भन्छौँ नि, श्रेणीहरू छन्, जसमा जीवहरूको 5 स्वरूप बताइएको छ। एउटा चाहिँ नित्य भगवानसँग रहिरहने सेवकहरू हुनुहुन्छ, उहाँहरू पनि जीवात्मा नै हो। जस्तै गरुडजी हुनुभयो, शेषनाग हुनुभयो, अनि भगवानका दूतहरू जय विजय विश्वक्सेन आदि दूतहरू, उहाँहरूलाई भनिन्छ नित्य जीव भनेर, नित्य भगवानको सेवामा रहने। अर्को हुनुहुन्छ मुक्त जीव। मुक्त भनेको जो धरतीमा आएर महान ज्ञानीहरूले अब योग साधना आदिद्वारा चाहिँ भगवानको धाम र भगवानलाई प्राप्त गर्नुभयो र मुक्त हुनुभयो, उहाँहरूलाई मुक्त जीव भनिन्छ। उहाँ पनि सदा रहनुहुन्छ। अनि अर्को एक किसिमको जीव हुनुहुन्छ बद्ध जीव। बद्ध भनेको चाहिँ संसारमा आएर विभिन्न विषयमा मात्रै अल्झेका, आफ्नो स्वार्थमा मात्रै अल्झेका, ज्ञान नभएको ईश्वरको, त्यस्तो संसारमा अल्झिएकालाई बद्ध जीव भनिन्छ। र अर्को चाहिँ अब संसारमा अल्झेको कुरा अलिकति थाहा भयो शास्त्रबाट, सत्सङ्गबाट, र अब हामी त मुक्तिपट्टि लाग्नु पर्यो भनेर लागिकन थाल्नुभएका जीवलाई भनिन्छ मुमुक्षु जीव। यस प्रकारले अर्को एक खालको जीव हुनुहुन्छ, अब पूर्ण भगवानको अनुभव गर्न चाहिँ नभ्याउनु भएको, तर संसारको बन्धनबाट चाहिँ ज्ञानले सम्पन्न भएर माथि उठ्नुभएको उहाँलाई भनिन्छ केवल जीव, कैवल्य भावमा पुग्नु भएको, जो चाहिँ अब म त आत्मा नै रहेछु, म त जीव आत्मा त आत्मा बाहेक अब संसारमा अरू केही पनि सत्य रहेनछ, केवल आत्माको अनुभव गर्दा त मुक्ति भइहालिँदो रहेछ भनेर जान्नेलाई चाहिँ कैवल्य मुक्ति। त्यसैले केवल यस्तो पाँच स्वरूप छ जीवको। त समग्रमा भन्नुपर्दा अब हामीले अहिले भन्नुपर्दा चाहिँ बद्ध जीव र मुमुक्षु जीवको लागि चाहिँ संसारमा के आवश्यक छ? त्यसैले संसारमा बाँधिएको जीव र अब मुक्त हुन चाहने मुमुक्षु जीवको लागि सबैभन्दा पहिले सन्तहरूको सत्सङ्ग चाहिन्छ। सबैभन्दा पहिले भगवानका प्रेमी भक्तहरूको सङ्गतको जरुरी हुन्छ। यही कुरा ध्रुवजीले पनि यही वरदान माग्नुभएको छ, भागवतको चतुर्थ स्कन्धमा आउँछ। र अरू पनि धेरै धेरै महान ज्ञानीहरूले भन्नुहुन्छ। भागवतको छैटौँ स्कन्धमा पनि श्री शुकदेव स्वामीजीले परीक्षित महाराजलाई बताउने क्रममा भन्नुभयो, सजिलैसँग पाप निवारण हुने उपाय यस्तो छ भन्ने क्रममा के भन्नुहुन्छ भन्दा, यथा कृष्णार्पितः प्राणान् तत्पुरुष निसेवया भन्नुहुन्छ। भनेको जति हामीले अरू उपायहरू गर्छौँ त्यसरी त्यति छिटो हामी पापदेखि रहित हुन सक्दैनौँ रे। त्यहाँ अगाडि भन्नुभएको छ, के भन्नुहुन्छ कि जस्तै हामीले तीर्थ गर्छौँ, दान गर्छौँ, पुण्य गर्छौँ, विभिन्न यज्ञमा जान्छौँ, मठ मन्दिर धाउँछौँ, यी उपाय पनि उपाय हुन्, उपाय त हुन्, तर यी उपाय ढिलो हुन सक्छन् रे। त्योभन्दा पनि छिटो हामी शुद्ध भइहाल्ने, हामी छिटै पवित्र भइहाल्ने उपाय चाहिँ के हो त भन्दा, दोषबाट रहित हुने उपाय भनेको जसले भगवानमा तल्लीन भएर लाग्दैछन् जो ज्ञानीहरू, भक्तहरू, महात्माहरू, तिनीहरूको सेवा गर्ने हो भने, तिनीहरूको सङ्गतमा जाने हो भने उहाँहरूको दर्शनले नै हामी छिटै पवित्र हुन्छौँ। यही कुरा दशम स्कन्धमा पनि बताउनुहुन्छ। न ह्यं मया नितीर्थानि न देवा मृच्छिलामयः ते पुनन्त्युरुकालेन दर्शनात् एव साधवः भन्नुहुन्छ। ते तिनीहरूद्वारा भनेको साधुहरूद्वारा त जो पनि शुद्ध हुन चाहेका छन् तिनीहरू छिटै पवित्र हुन्छन् रे। उरुकालेन कसरी भन्दा दर्शनात् एव साधव, यदि साँच्चै नै महान सन्त हामीले चिन्यौँ, जान्यौँ र उहाँको दर्शन गऱ्यौँ भने त त्यस्ता सत् सन्तबाट त तुरन्तै पवित्र हुन्छौँ। जो कि हामीले तीर्थ गरेर स्नान गरेर पनि केही समय लाग्छ अरे। तीर्थ गएर हामीले आयौँ तर त्यहाँबाट हाम्रो पाप कट्नलाई बिस्तारै समय लागेको हुन्छ। पुण्य गऱ्यौँ, दान गऱ्यौँ, त्यसबाट बिस्तारै ढिलो ढिलो हुन्छ। त्यति छिटो चाहिँ सन्तको दर्शन, सन्तको कृपा, भक्तहरूको। सन्त भनेको केवल भेषधारी मात्रै भन्न खोजिएन, जो कोही गृहस्थ नारी पुरुष कोही पनि हुनुहुन्छ, यदि सच्चा भक्तिभावले भगवानमा प्रेम गर्नुहुन्छ, सत्सङ्गबाट बुझ्नु भएको छ, शास्त्रबाट बुझ्नु भएको छ, ईश्वर भनेको यस्तो हो, सबै मानव भनेको यो हो, सबैभित्र ईश्वरको यो अंश छ भनेर यो भावमा रहने, सबैमा ईश्वरको भाव राख्ने र ईश्वरमा अत्यन्त प्रेम गर्ने भक्तलाई नै सन्त भनिएको। त्यस्ताको दर्शनले चाहिँ हामी तत्काल पवित्र हुन्छौँ, हाम्रो चित्त छिटै शुद्ध हुन्छ। त्यसै हुनाले पहिलो नम्बरमा यो बद्ध जीव बाँधिएको र मुक्त हुन चाहने जीवले पहिले बुझेर खोजेर रोजेर सन्तको भक्तको सङ्गत गर्ने, दर्शन गर्ने, अनि उहाँहरूबाट केही कुरा सुन्ने, उहाँहरूबाट सुनेको कुराले हामीलाई अझै प्रभाव पर्छ, अनि भगवान्प्रति अझै विश्वास बढ्छ, अझै प्रेम बढ्छ, अनि त्यसपछि बल्ल हामीले भगवान प्राप्तिको मार्ग रोज्न जान्दछौँ, खोज्न जान्दछौँ। अब भगवान प्राप्तिका मार्गहरू त शास्त्रहरूमा विभिन्न हाँगा बताए जस्तो लाग्छ, तर मुख्य गरी चारवटा मार्ग बताइएको छ। गीतामा बताइयो, एउटा हो कर्म मार्ग। कर्म भनेको निष्काम भावले गरिने कर्म, त्यो सेवाको रूपमा गरिने कर्मले मात्रै हामीले भगवत प्राप्ति गर्न सक्छ। निष्काम कर्म एउटा, त्यसलाई सेवाको रूपमा। अर्को हो भक्ति योग, पहिलो कर्मयोग, अर्को छ भक्ति योग। भक्ति योग भनेको नै निस्वार्थ प्रेम, सबै प्राणीमा ईश्वर हुनुहुन्छ भन्ने प्रेम र त्योभन्दा विशिष्ट चाहिँ ईश्वर हुनुहुन्छ भन्ने फेरि ईश्वरमा विशिष्ट प्रेम। त्यसमाले यो छ अर्को भक्ति मार्ग। भक्ति मार्गमा का हाँगाहरू त धेरै छन्। अब नाम जप गर्नु, भगवानको पूजा गर्नु, सेवा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, स्तुति गर्नु, कर्मका पनि त्यस्तै हाँगाहरू धेरै छन्। तीर्थ जानु, यज्ञ गर्नु, यज्ञादि गर्नु, पूजा गर्नु, मठ मन्दिर बढार्नु, पुछा लगाउनु, हाँगाहरू त धेरै छन्।
तर सारांशमा भन्नुपर्दा एउटा हो कर्म मार्ग, निष्काम कर्म, अर्को भक्ति पनि निस्वार्थ भक्ति, अर्को छ ज्ञान मार्ग। ज्ञान मार्ग भनेको आत्मा के हो, परमात्मा के हो, यो जगत के हो भनेर राम्रोसँग खोजी गर्ने, भित्रैबाट अनुसन्धान गरेर बुझेर ढुक्क भएर ए संसार त परिवर्तनशील रहेछ, त्यसमाले मिथ्या हो, अनि आत्मा त ईश्वरकै अंश हो, त्यसैले आत्मा सत्य छ र आत्माको मालिक परमात्मा सत्य हुनुहुन्छ। त्यसकारणले म चाहिँ आत्मा हुँ भन्ने अनुभव गर्दै अनि मेरो मालिक परमात्मा हुनुहुन्छ भनेर ज्ञानबाट यो अनुभवले युक्त भएर रहनु एउटा ज्ञान मार्ग छ। तर भनिन्छ कलिकालमा ज्ञान मार्ग अलिक कठिन छ, त्यसैले यसरी रहिरहन सक्दैन। हामीलाई कुनै न कुनै व्यवहार, कुनै न कुनै विषय, कुनै न कुनै कुराले घचघचाउँछ अनि हामी फेरि अलिकति त्यहाँबाट विचलित हुन पनि सक्छौँ। त्यसै हुनाले कलिकालमा भक्ति मार्गलाई अलि सहज र श्रेष्ठ बताइएको छ शास्त्रमा। भागवतमा बताइयो कलौ भक्त्या कलौ भक्त्या भक्त्या कृष्ण पुरस्थितः, कलियुगमा भक्ति मार्ग सहज हो भनेर बताइयो। त्यसै गरी यो हो अर्को ज्ञान मार्ग, एउटा कर्म मार्ग, अर्को भक्ति मार्ग, अर्को ज्ञान मार्ग, अनि अर्को ध्यान मार्ग पनि छ। आजभोलि योग भनिन्छ, विभिन्न सिद्धिहरूका कुराहरू पनि छन्। र वास्तविक योग ध्यान भनेको पनि सिद्धिमा फस्ने उद्देश्यले गर्नु हुँदैन, कुनै शक्ति आओस् भनेर मात्रै गर्नु हुँदैन। त्यो सिद्धि र शक्तिमा अल्झियो भने पनि फेरि भगवान्लाई बिर्सिन्छौँ, मोक्षको मार्ग हाम्रो छुट्न सक्छ। त्यसै हुनाले योग मार्ग अथवा ध्यान मार्ग पनि भगवान्सँग एक हुन सकौँ, आफ्नो स्वरूप चिनेर भगवान्सँग भएको आनन्दको विशेष अनुभव गर्न सकौँ भनेर गरिने मार्ग छ ध्यान मार्ग। र अब एउटा अति गोप्य मार्ग छ, उपनिषदमा वेदमा त्यसलाई न्यास विद्या भनेर बताइएको छ। त्यो चाहिँ मार्ग हो। गीतामा पनि भगवान्ले बीचबीचमा सङ्केत गरेर अन्तिममा प्रष्टमा भन्नुभयो 18 अध्यायमा, त्यो हो शरणागति मार्ग। शरणागति मार्गलाई अन्तिममा बताउनु भयो गीताको 18 अध्यायको 66 श्लोकमा भन्नुभयो, यी कर्म, भक्ति, ज्ञान, ध्यानका मार्ग पनि यदि कसैलाई अप्ठ्यारो लाग्छ भने सबैभन्दा उत्तम उपाय यही गर अर्जुन भनेर सङ्केत गर्नुभयो। त्यो हो सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। यसको अर्थ हुन्छ कि तिमीले सबै जति पनि छ नि धर्म भनेको यो अहिलेको अरू नामवाला धर्म होइन। धर्म भनेको कर्मरूपी, भक्तिरूपी, ज्ञानरूपी, ध्यानरूपी जति पनि उपायहरू छन् यी उपायलाई धर्म सम्झेर नगर। म यो उपायबाटै तर्छु, यही धर्मले तर्छु भनेर नसम्झ। यी सबैलाई ईश्वरको भरोसा भनेर छोड, मेरो भरोसा भनेर छोड। हो, सर्वधर्मान परित्यज्य छोडिदेऊ, यसको बलमा नपर भन्नुभएको। म त ध्यान गरेर तर्छु, म त ज्ञानबाट तर्छु, भक्तिबाट तर्छु, कर्मबाट तर्छु भन्ने अभिमान छोडिदेऊ। र गर्न त गर्ने, निष्काम भावले गर्ने, तर यो नै उपाय भन्ने होइन। उपाय त भगवान नै हो, भगवानले जे अब तार्नुहुन्छ, भगवानकै भरोसा भनेर गर्नु भनेर यो बताउनु भयो। माम एकम शरणम व्रज, केवल मेरो एउटाको शरणमा पर, म नै अहम त्वा तिम्रो सबै पापलाई छुटाएर हटाएर मुक्त गरेर मैले नै तिमीलाई आफ्नो हित हुने गरी तिम्रो कल्याण गर्नेछु भनेर भगवानले बताइबक्स्यो। सर्वपापेभ्यो मोक्षयिष्यामि, मोक्षमै दिन्छु भन्नुभयो भगवानले। त्यसैले हामीले मोक्षको लागि अब उपाय त शास्त्रमा छ, नबुझ्नेहरूको लागि अल्झाउने कुराहरू धेरै छन्। यो गर्नु, त्यो गर्नु, त्यो गर्नु, तमाम वेद पुराणका व्याख्या गर्दा पनि मान्छेले मूल चुरो पाउन सकेको हुँदैन। त्यसैले मूल चुरो लुकेर बसेको छ। भागवतमा भनिएको छ ऋषिभिः विविधै मार्ग पन्थान प्रकटीकृतः, धेरै मार्ग त छन् ऋषिहरूले बताउनु भएको, तर मोक्षको साधन त प्रायो गोप्यो हि वर्तते रे, गोप्य रूपमा रहेको हुन्छ शास्त्रमा। त्यसै हुनाले न्यास विद्या भनेर शरणागति मार्गलाई उपनिषदमा बताइएको छ। त यो छान्दोग्य उपनिषदमा पनि वर्णन छ। त्यसैले शरणागति कसरी गर्ने, शरणागतिको दुईवटा व्याख्या गरिन्छ शास्त्रमा। एउटा हुन्छ आन्तरिक शरणागति, जस्तो द्रौपदी आदिले भित्रैबाट भगवानलाई पुकार्नुभयो, हामीले पनि भित्रैबाट गरिने भावना हो एउटा आन्तरिक शरणागति। अर्को हुन्छ बाह्य शरणागति भनेको भगवानको सेवा गर्नको लागि यो शरीर योग्य होस् भनेर शरीरलाई शुद्ध बनाउने विधि छ। गुरुबाट दीक्षा लिएर अनि गुरुले दिनुभएको भगवानको शङ्ख चक्र आदिलाई शरीरमा धारण गरेर स्पर्श गराएर, त्यसलाई गुरुले दिनुभएको तिलक धारण गर्छु भन्ने अठोट गरेर दिव्य तिलक चन्दनले युक्त भएर कण्ठीमालाले परम्परा अनुसार त्यसले युक्त भएर यसरी जो बाह्य विधि छ त्यसलाई पनि स्वीकार गर्दै भित्र गुरुले दिनुभएको मन्त्रलाई आश्रय मानेर अनि मन्त्रको अर्थ जानेर गुरुले बताएअनुसार भगवानमा नै नित्य निरन्तर चिन्तन गर्ने भाव बनाएर हामीले शरणागति स्वीकार गर्यौँ भने यो चाहिँ गोप्य र सर्वोपरि श्रेष्ठ उपाय हो। त्यसो हुनाले जीवले अब गर्नुपर्ने त सबै कुरा नै छन्, किनभने दया गर्नु, परोपकार गर्नु, यी कुराहरू त सर्वत्र व्याख्या हुन्छ। तर सारांशमा भन्नुपर्दा यी सबै गरेर पनि अभिमान आयो भने केही काम छैन। त्यसैले अभिमान नआउनको लागि हामीमा शरणागतिको भाव हुनुपर्छ। म त भगवानको भरोसा हुँ, त्यसैले जे गर्दैछु भगवानको आज्ञाले गर्दैछु, जे गर्दैछु भगवानलाई खुसी बनाउन गर्दैछु भनेर गर्ने। मैले चाहिँ यति गरेपछि त म तरिहाल्छु नि, यति गरेको पुण्यले त म अब सिद्ध भइहालेँ नि, यति भएपछि त म पवित्र भइहालेँ नि, पापरहित भइहालेँ नि भनेर गर्नेको चाहिँ कहिले पनि पूर्ण साधना सिद्ध हुन्छ भन्ने सम्भावना छैन। त्यसै हुनाले भगवत शरणागति गर्नु चाहिँ सर्वोपरि उपाय हो यो कलिकालमा। र समग्र जीवले त्यो भावसम्म पुग्नको लागि पहिले चाहिँ ज्ञानीको सङ्गत गर्ने, सदशास्त्रहरू खोजी खोजी सुन्ने। अब प्रवचन सुन्ने भन्दैमा कहीँ राजाको कथा, कहीँ गाउँखाने कथा, कहीँ के कथा भएको ठाउँमा हामीले समय बिताउँदैमा पूर्ण हामीले सत्सङ्गको लाभ पाउँछौँ भन्ने छैन। त्यसै हुनाले पहिले त सद्गुरु रोज्नुपर्छ पहिले। त्यस कारणले भक्तको सङ्गत पाइयो भने, सन्तको सङ्गत पाइयो भने उहाँहरूले सद्गुरुको परिचय गराउनुहुन्छ हामीलाई। अनि सद्गुरु पाइयो भने बल्ल हामीले सद्ज्ञान पाउँछौँ, सतशास्त्र के हो भनेर जान्दछौँ। र त्यो सद्गुरुले दिनुभएको सतशास्त्र र सतज्ञानको माध्यमबाट नै अनि सत परमात्मा परमेश्वरलाई चिन्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। त्यसैले हाम्रो सबै जीवको पहिलो कर्तव्य हो सज्जनको सङ्गत, सत्सङ्गत। त्यसबाट नै हाम्रो अगाडिको मार्ग खुल्छ। यही नै सर्वोपरि उपाय हो।
हस्, हजुरलाई आजको समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
एकदम मैले पनि केही कुरा राख्न पाउँदा र यो सन्देश समाजमा दिन पाउँदा आफूलाई गुरुहरूबाट भएको कृपाद्वारा जे कुरा अनुभव भयो त्यो राम्रो लागेको कुरा नै बाँड्न पाइयो। त्यसैले आफूलाई मिठो लागेको कुरा आफूसँग मात्रै गुम्स्याएर राख्नु र एक्लै खानु ठिक हुन्न, त्यो बाँड्ने एउटा माध्यम चाहिन्छ। अब त्यस्तो माध्यम हजुरहरूले यो आजको एउटा संवादमा समाजको आवाज भन्ने यो युट्युब च्यानलको माध्यमबाट यो राख्ने अवसर दिनुभएकोमा हजुर लगायत हजुरका समग्र टिम र सपरिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।